हेलो एभ्रिवान, आज फेरि तपाईहरुलाई एमके प्यासन एजुकेसनल च्यानलमा स्वागत छ। आजको भिडियोमा मैले तपाईहरुको लागि सेटको एक्सर्साइज 1.1 को प्रब्लमहरू सोल्भ गर्नेछु। आजको यो च्याप्टरमा सबैभन्दा पहिला हाम्रो क्वेसन जेनरल सेक्सनको नम्बर 1 रहेको छ। योमा नम्बर 1 ले भनिरहेछ let's tick the well defined collection भनेको नम्बर 1 मा भनिरहेछ कि यहाँ दिएका क्वेसनहरूमा जुन जुन वेल डिफाइन्ड कलेक्सन हो त्यसमा टिक लगाउन भनिरहेको छ। त हाम्रो पहिलो क्वेसन छ a collection of Nepali movie released in 2079 Bikram Samvat भनेको 2079 मा जति पनि नेपाली मुभी छ त्यो सबैको कलेक्सन के वेल डिफाइन्ड हो? त यो कसैले भन्न सक्छ कि यो वेल डिफाइन्ड कलेक्सन हो, किनभने 2079 मा आएको नेपाली मुभीहरूको लिस्ट हुन्छ। त यो फिक्स रूपमा भएको हुनाले यो हाम्रो वेल डिफाइन्ड कलेक्सन भयो, त्यसैले हामीले यसमा टिक लगाउनु पर्छ। त्यसै गरी 2 नम्बरमा हाम्रो a collection of favourite Nepali movie released in 2079 Bikram Samvat भनेको 2079 मा हाम्रो फेभरेट जुन नेपाली मुभी रिलिज भएको छ त्यसको कलेक्सन के वेल डिफाइन्ड कलेक्सन हो? त एउटा कुरा म तपाईहरुलाई यो भन्न चाहन्छु कि जुन पनि यस्तो एक्सप्रेसनमा जब फेभरेट, स्मलर, हायर, ब्युटिफुल जस्ता कुराहरू युज हुन्छ त तपाईले त्यति बेला नै बुझ्नु पर्यो कि त्यो not well defined collection हो, किनभने यस्ता कुराहरूले हामीले राम्ररी कुनै पनि कुरालाई छुट्याउन धेरै अप्ठ्यारो गर्छ। जस्तै कसैले सोध्यो कि 2079 मा फेभरेट नेपाली मुभीहरू को कलेक्सन कुन कुन हो, त कसैले भन्छ यो हो भने कसैले भन्छ त्यो हो, कसैले यो मनपर्छ तर कसैले त्यो मनपर्छ। त त्यसैको कारण यो जुन फेभरेट नेपाली मुभी आयो त फेभरेटको कारणले यसले स्पष्ट रूपमा अर्थ दिन सकेन र त्यसैले यसलाई के भन्न सकेन, वेल डिफाइन्ड कलेक्सन भन्न सकेन र यो हाम्रो not well defined कलेक्सनमा गयो। त्यसैले यसमा टिक हुँदैन र क्रस हामीले दिनुपर्छ। अब a collection of smaller prime number less than 10, मैले अघि नै तपाईहरुले भने जुन पनि यस्तो कुरामा जब स्मलर, हायर, फेभरेट, ब्युटिफुल जस्ता कुराहरू युज हुन्छ हामीले त्यति बेला नै बुझ्नुपर्छ कि त्यो वेल डिफाइन्ड कलेक्सन होइन, त्यो not well defined collection हो। त योमा भनिरहेछ कि 10 भन्दा कमका प्राइम स्मलर प्राइम नम्बर, त 10 भन्दा कमका स्मलर प्राइमलाई कसैले भन्छ 2 हो, कसैले भन्छ 5 हो, कसैले भन्छ 8 हो। 8 भन्दा कमका स्मलर त 5 हो, कसै 8 5 भन्दा कम त 3 हो। त यो स्पष्ट रूपमा मिनिङ दिन सकेन, के को कारण दिन सकेन त यो स्मलरको कारण दिन सकेन। त्यसैले यो कुन ग्रुपमा गयो त not well defined कलेक्सनमा। त्यसैले हामीले यसमा के दिनुपर्छ, क्रस दिनुपर्छ। अब त्यसै गरी हाम्रो आयो a collection of prime number less than 10, 10 भन्दा कमका जति पनि प्राइम नम्बर छ त्यसको कलेक्सन के वेल डिफाइन्ड कलेक्सन हो त हो। यो कसैले भन्न सक्छ? यदि कसैसँग सोधियो कि 10 भन्दा कमका प्राइम नम्बर भन त त्यसले इजिली भन्न सक्छ 2, 3, 5, 7, यो 10 भन्दा कमका प्राइम नम्बर हुन् र यसमा स्मलर, फेभरेट, हायर जस्ता कुराहरू युज भएको छैन। त्यसैले यसलाई हामीले इजिली रूपमा के भन्न सक्छौँ, well defined collection of object भन्न सक्छौँ। अब आयो तपाईको नम्बर 2। त नम्बर 2 ले भनिरहेछ if set A equal to 2, 4, 6, 8 and so on, let's say and write true or false as quickly as possible भनेको सेट ए ले यो मेम्बरहरू आफूमा एलिमेन्ट कन्टेन गरेको छ 2, 4, 6, 8। त सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ कि यसको प्रोपर्टी के हो, त यो इभेन नम्बर हो। त्यसपछि भनिरहेछ let's say and write true or false as quickly as possible, यो क्वेसनहरू के ट्रु हो कि फल्स हो त्यो छिटोभन्दा छिटो भन्न भनिरहेछ। त यो म बुझाउनको लागि तपाईहरूलाई पहिला नै भरिदियो। अब ए नम्बरमा भनिरहेछ कि set A 6 is a membership of set A भनेको सेट ए को 6 मेम्बरसिप हो। त यहाँ तपाईहरूले इजिली हेर्नुहुन्छ कि 6 छ, त्यसैले यहाँ ट्रु भयो। 6 सेट एमा बिलोङ गरेको भएले यो के भयो, ट्रु भयो। त्यसै गरी तपाईको 12 is a membership of set A भनेको सेट एमा 12 छ, त यहाँ 8 सम्म मात्रै दिएको छ, तर एन्ड सो अन भनेको इभेन नम्बर के हो अझै 10, 12, 14, त 12 पनि पर्यो, त्यसैले सेट एमा 12 बिलोङ्स गर्यो, त्यसैले यो पनि हाम्रो के भयो, ट्रु भयो। यसै गरी अब आयो 5 is a membership of set A, त 5 के हो? ओड नम्बर हो र 5 ओड नम्बर भएकोले इभन नम्बरको कलेक्सनमा कहिले पनि हुँदैन। त यो भनिरहेछ के 5 ए को मेम्बर हो? त ए को मेम्बर त इभेन नम्बर हो, तर यो ओड नम्बर हो, त भएन। त्यसैले हामीले यहाँ के दिनुपर्छ? फल्स दिनुपर्छ। अब आयो तपाईँको 10 does not belongs to or 10 is not a member of A भनेको ए को मेम्बर 10 होइन, तर हाम्रो क्वेसनमा ए बराबर ए इक्वल टु 10 दिएको छ भनेको 10 त इभेन नम्बर हो, त एमा त 10 पर्यो, तर यसले भनिरहेछ के 10 परेन। त यो हाम्रो गलत स्टेटमेन्ट भएकोले यसलाई हामीले के दियो? यसलाई हामीले फल्स दियो। अब त्यसै गरी आयो 15 does not belongs to set A भनेको 15 एउटा के हो? ओड नम्बर हो। त 15 सेट एमा बिलोङ्स गर्दैन, 15 सेट ए को मेम्बरसिप होइन। त यसले त सही कुरा भन्यो, किनभने इभेन नम्बरको कलेक्सनमा कहिले पनि ओड नम्बर हुन सक्दैन, त्यसैले यो सही कुरा भनेकोले यो ट्रु भयो। त्यसै गरी अब नम्बर एफमा भनिरहेछ 18 belongs to set A, 18 even number हो र 18 सेट एमा बिलोङ्स पनि गर्छ, किनभने इभेन नम्बर हो एन्ड सो अन दिएको छ भने जति इन्फिनाइट हुन सक्छ। त त्यसैले यो 18 सेट एमा बिलोङ्स गरेको हुनाले यो के भयो स्टेटमेन्ट? तपाईँको यो स्टेटमेन्ट ट्रु भयो। अब त्यसै गरी अब आयो नम्बर 3। त नम्बर 3ले भनिरहेछ let's say and write whether the following sets are empty, unite, finite or infinite भनेको यो जुन क्वेसनहरू हाम्रो 3मा गिभेन छ, त यो क्वेसनहरू के हो? इम्पिटी हो कि युनाइट हो कि फिनाइट हो कि इन्फिनाइट हो भन्ने कुरा भनिरहेछ यसले भन्न। त इम्पिटी भनेको के हो? खाली हो सेट हो जसमा एउटा पनि एलिमेन्ट हुँदैन। युनिट भनेको यो यस्तो सेट हो जसमा एउटा मात्रै एलिमेन्ट हुन्छ। फिनाइट भनेको सीमित एलिमेन्ट भएको सेट हो र इन्फिनाइट भनेको के हो? असीमित। यो and so on dot dot जुन भएको सेट हुन्छ त्यो भनेको इन्फिनाइट सेट हो। यो जुन इन्ट्रोडक्सन छ यो मैले अघिको भिडियोमा दिइसकेको छु, यो तपाईँले हेर्नुहुन्छ भने यो आफै सोल्भ गर्न सक्नुहुन्छ तपाईँहरूले। त ए नम्बरमा भनिरहेछ तपाईँको set A equal to 1 3 5 7 dot dot dot। त मैले अघि नै तपाईँलाई भन्यो यो भनेको एन्ड सो अन हो। जुन पनि सेटमा एन्ड सो अन आयो त आँखा चिम्लेर हामीले के गर्नुपर्छ? डाइरेक्टै यो इन्फिनाइट दिनुपर्छ, INFINITE। डाइरेक्टै हामीले के गर्नुपर्छ? यसलाई इन्फिनाइट सेट बनाइदिनुपर्छ। जब कुनै पनि सेटमा डट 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 आयो हामीले डाइरेक्टै त्यसलाई इन्फिनाइट सेट बनाइदिनुपर्छ। अब नम्बर बी, बीले भनिरहेछ B equal to 2 4 6 8 dot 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 and 10। एउटा कुरा अझै हेर्नुहोस्, योमा डट डट आएको छ त यसलाई डाइरेक्टै इन्फिनाइट नबनाउनुहोस्, किनभने यसले 8 र बिचको इलिमेन्टलाई हेराएको छ डट डट गरेर, र यो जुन लास्टको 10 हो नि भनेको यसभन्दा अगाडि छैन इलिमेन्ट, 10सम्म मात्रै यो बीले इलिमेन्ट कन्टेन गरेछ भन्ने कुरा बताइरहेछ। र यो 10ले यो सेट बीको इलिमेन्टहरूलाई सीमित पारेको हुनाले यो सीमित सेटमा पर्यो भनेको फिनाइट सेटमा पर्यो। त्यसैले यसलाई हामीले के गर्नुपर्छ? FINITE finite सेटभित्र राख्नुपर्छ। अब set C equal to x such that x belongs to natural number and x less than 1 भनेको यक्स एउटा नेचुरल नम्बर हो, यक्स के हो? यक्स नेचुरल नम्बर हो र यक्स लेस 1 भन्दा लेस छ, यक्स के हो? लेस हो 1 भन्दा। त हामीले यो हेर्नुपर्छ कि नेचुरल नम्बर भनेको के हो। त नेचुरल भनेको यस्तो नम्बर हो स्टार्टिङ नम्बर फ्रम 1, 1देखि नेचुरल सुरु नै हुन्छ र यसले भनिरहेछ के इलिमेन्ट कि 1 भन्दा तलका, 1 भन्दा कमका, त 1 भन्दा त 0 हुन्छ, त 0 त नेचुरल नम्बरमा पर्दैन, त नपरेको हुनाले यो हाम्रो खाली भयो, यो सेटमा कुनै पनि इलिमेन्ट भएन। त त्यसैले यसमा हामीले के दिनुपर्छ? हामीले यसमा इम्पिटी सेट दिनुपर्छ, इम्पिटी सेट दिनुपर्छ। र लास्टमा D, set D equal to even number between 7 and 10 भनेको इभेन नम्बर, यो 7 र 10 बिचका इभेन नम्बर कुन कुन हो भन्ने कुरा हामीले लिस्ट गर्न पहिला बुझ्नुपर्छ। त इभेन नम्बर भनेको के हो? जोड भनेको 2 4 6 8 10 र 7 र 10 बिचमा आउने जोड सङ्ख्या कुन हो? यो 8 हो, न त होइन न त बेजोड हो, त एउटै 8 एउटै सङ्ख्या भएकोले यो कुन सेटभित्र पर्यो? युनाइट सेट, किनभने युनाइट सेट भनेको कुनै पनि यस्तो सेट जसले आफूभित्र एउटै इलिमेन्ट बोक्ने सेट भनेको युनाइट हो। त त्यसैले यसमा हामीले के दिनुपर्छ? यसमा हामीले युनाइट सेट दिनुपर्छ। अब आयो तपाईँको नम्बर 4।
त जहिले पनि तपाईहरुले यस्तो क्वेसन सोल्भ गर्न थाल्नुहुन्छ त प्लिज पुरा क्वेसन पढ्नुहोला, त्यसले तपाईहरुलाई क्वेसन सोल्भ गर्नलाई मद्दत गर्छ। त यसले भनिरहेछ let's take a collection of any three high mountains of Nepal and answer the following question. Is it a well defined collection? Give reason. के यो वेल डिफाइन्ड कलेक्सन हो? यसको रिजन सहित लेख्नुहोस्। Is it a set? के यो सेट हो? त्यसको पनि रिजन लेख्नुहोस्। Let's express it as a well defined collection. के यो वेल डिफाइन्ड कलेक्सन हो? हो भने ठिकै छ, छैन भने त्यसलाई एक्सप्रेस गर्न भनिरहेछ। त क्वेसनमा भनिरहेछ के a collection of any three high mountain of Nepal. त नेपालका तीनवटा हाई माउन्टेनको कलेक्सन भनिरहेछ। त के त्यो वेल डिफाइन्ड कलेक्सन हो? त होइन। किन होइन? किनभने मैले तपाईलाई भनिदिएको थियो जहिले पनि हाई, ब्युटिफुल, टल, लङ्गर जस्ता कुराहरू आउँछ यस्तो क्वेसनमा, सेट भन्ने क्वेसनमा, त तपाईले डाइरेक्टै बुझ्नुपर्छ त्यो के हो, not well defined collection हो। र अझै एउटा कुरा मैले पुरा किन भनियो पढ्न क्वेसन, किनभने जब पनि कुनै क्वेसनमा यस्तो वेल डिफाइन्ड कलेक्सन हो कि होइन क्वेसन सोधियो र लास्टमा एक्सप्रेस गर्न भनिदियो कि let's express is as a well defined collection, यसलाई वेल डिफाइन्ड कलेक्सनमा चेन्ज गर भनियो यस्तो भने तपाईले पहिले बुझ्नुपर्छ कि यो किन भनियो, किनभने यो होइन, त्यसैले त यसलाई वेल डिफाइन्ड कलेक्सनमा एक्सप्रेस गर्न भनिरहेछ, बदलन भनिरहेछ। त यो दुईटा कन्डिसन छ यस्तो क्वेसन बुझ्नु। एउटा त यो हाई, ब्युटिफुल, लङ्गर, टलर हो कि होइन, दिएको छ कि छैन भन्ने कुरा हेरेर, र एउटा अझै कि लास्टमा यो हेरेर कि एक्सप्रेसवाला छ कि छैन कन्डिसन। त यस्तो क्वेसन सोल्भ गर्ने बेला हामीले यो पनि लेख्नु धेरै जरुरी छ, सोलुसन, SOLUTION solution, र त्यसपछि हियर दिएर नम्बर दिनु पनि धेरै नै आवश्यक छ। र क्वेसनले के भनिरहेछ यसले, is it a well defined collection, के यो वेल डिफाइन्ड कलेक्सन हो? त मैले अघि नै भनियो होइन, किनभने यहाँ हाई पनि दिएको छ, यहाँ एक्सप्रेस पनि गर्न भनिरहेछ। त हामीले डाइरेक्टै यहाँ के लेख्नुपर्छ, no it is not a well defined, no it is not a well defined collection of object. किन त give reason, because, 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 किनभने हाईको कारण यसले स्पष्ट रूपमा मिनिङ दिन सकेन। Because it does not gives, GIVES, gives the clear meaning, the CLER clear meaning. त्यसै नम्बर 2 ले भनिरहेछ is it a set, के यो सेट हो? Give reason. त यो सेट होइन। किन होइन? किनभने यो जुन हाम्रो माथिको स्टेटमेन्ट हो डाइरेक्टै भनिरहेछ यो not well defined collection object हो। तर सेटको डेफिनेसन के हुन्छ त collection of well defined object, त त्यसैले यो हाम्रो सेट भएन। त यसमा हामीले लेख्नुपर्छ no it is not a set. किन होइन? Because it is not a collection of well defined object. किन होइन? यो होइन सेट। त no it is not a set. किन होइन? Because it is not a collection of well defined object. किनभने यो not collection of well डिफाइन्डको object होइन। त्यसै गरी अब आयो तपाईको नम्बर 3। त नम्बर 3 ले भनिरहेछ let's express it as a well defined collection. यो जुन not well defined collection हो त्यसलाई केमा चेन्ज गर्न भनिरहेछ त वेल डिफाइन्ड कलेक्सनमा। त यो सबैभन्दा इजी छ बनाउन। यसमा हामीले डाइरेक्टै के गर्नुपर्छ त यसमा हामीले डाइरेक्टै यो जुन यहाँ हाई दिएको छ नि त्यसलाई तपाई हटाइदिनु, यो तपाईको त्यस्तै तपाईको बनिहाल्छ वेल डिफाइन्ड कलेक्सन। त डाइरेक्टै यस्तो गरेर 3 THREE 3 mountains of NEPAL Nepal above than 8000 meter। यसरी तपाईले यो जुन 3 माउन्टेन्स अफ नेपाल दिनुहुन्छ भने त्यसले फिक्स रूपमा दिँदैन, त्यसैले हामीले एबभ द्यान 8000 मिटर दिएर त्यसलाई तोकिदिनुपर्छ कि यो वेल डिफाइन्ड कलेक्सन हो।
अब आयो तपाईको नम्बर 5। नम्बर 5 ले भनिरहेछ let's take a collection of smaller odd number less than 10, 10 भन्दा कमका स्मलर नम्बरको कलेक्सनहरू and answer the following question. यो म तपाईलाई क्वेसन बुझाउँदै गर्दै जान्छु किनभने यो क्वेसन र नम्बर 4 को क्वेसन उस्ता उस्तै छ। त is it a well defined collection? के यो वेल डिफाइन्ड कलेक्सन हो? त होइन। किन होइन? किनभने योमा स्मलर आइसकेको छ र स्मलर आएको हुनाले यसले स्पष्ट रूपमा अर्थ दिन सकेन। त्यसैले यसमा हामीले लेख्नुपर्छ no it is not a well defined collection. किन होइन? Because it does not gives clear meaning. Clear meaning. किन होइन? Because it does not gives clear meaning. अब आयो तपाईको नम्बर 2। नम्बर 2 ले भनिरहेछ is it a set? के यो सेट हो? त जब यहाँ not well defined collection of आयो अब्जेक्ट त हामीले डाइरेक्टै दिनुपर्छ no it is not a set. त यसमा हाम्रो के हुन्छ? No it is not a set. किन होइन? Because it is not a collection of, because it is not a collection of well defined object. Defined. त यो सेट होइन किनभने हाम्रो माथिको स्टेटमेन्टले डाइरेक्टै बुझाएको छ not well defined collection of object हो। त्यसैले no it is not a set because it is not a collection of well defined object. र अब आयो तपाईको नम्बर 3। त नम्बर 3 ले भनिरहेछ कि let's express is as a well defined collection. यो जुन वेल डिफाइन्ड कलेक्सन छ यसलाई एक्सप्रेस गर्न, not well defined collection जुन हाम्रो स्टेटमेन्ट छ त यसलाई वेल डिफाइन्ड कलेक्सनमा एक्सप्रेस गर्न भनिरहेछ। त हामीले डाइरेक्टै के गर्नुपर्छ, यसरी दिएर हाम्रो क्वेसन के छ, हाम्रो क्वेसन छ तपाईको smaller number odd than 10। त स्मलर हटाइदिनु र डाइरेक्टै यहाँ दिइहाल्नु odd numbers less than 10। त यो नै हाम्रो के भयो, एक्सप्रेस भयो वेल डिफाइन्ड कलेक्सनमा। र अझै भनिरहेछ के, and list the number of set so formed. र यो जुन odd number less than 10 दियो त योभन्दा कुन कुन नम्बर बनिरहेछ त्यसलाई लिस्टमा गर्नुपर्छ। अल्सो यसमा odd number less than 10 कुन कुन हो, 1, 3, 5, 7 र 9। त यो नै जुन ल्याङ्ग्वेजमा डिस्क्राइब मेथडमा दिएको छ त्यसलाई लिसनिङ मेथडमा लिस्ट गर्नु नै हाम्रो के भयो, यो list the member of set so formed. योबाट जुन मेम्बर बन्छ त्यसलाई लिस्ट गरिदियो, हाम्रो यो बनिहाल्यो। अब आयो तपाईँको नम्बर 4। त नम्बर 4 ले भनिरहेछ write the cardinal number of the set. यो जुन सेट छ कुन सेट, त अहिले जुन बनियो यो हो वेल डिफाइन्ड कलेक्सन। त यसको कार्डिनल नम्बर लेख्न त यसलाई हामीले के गर्नुपर्छ, यसलाई सेट ए मानिहाल्नुहोस्। त यसको cardinal number of set A equal to के भयो, 1 2 3 4 5। त यसको कार्डिनल नम्बर अफ सेट कति भयो, 5 भयो। अब आयो तपाईको साथीहरू नम्बर 6। त नम्बर 6 ले भनिरहेछ the factors card given below shows all the possible factor of the 12 and 18। यो जुन फ्याक्टर कार्ड छ यसले 12 को फ्याक्टर, यो 1 2 3 4 6 ले 12 को फ्याक्टर जनाउँछ भने यो 1 2 3 6 9 कार्डले 18 को फ्याक्टर जनाउँछ। त हाम्रो नम्बर 1 क्वेसनले के भनिरहेछ, let's write the set of factor 12 in listing method. यो जुन 12 छ त यसको यो 12 सेट अफ फ्याक्टरको जुन मेम्बरहरू छ त्यसलाई लिसनिङ मेथडमा भनिरहेछ लेख्न। त पहिला हामीले के लेख्नुपर्छ, सोलुसन लेख्नुपर्छ, त्यसपछि हियर दिनुपर्छ, यो दिनु धेरै नै आवश्यक छ। र त्यसपछि हामीले 1 मा के भनिन्छ, set of factor in listing method. यो जुन छ यो फ्याक्टर सेटलाई लिस्ट गर्न भनिरहेछ। त कुनै यसलाई ए लिइहाल्नु, सेटलाई ए मान्दा पनि हुन्छ र नमान्दा पनि हुन्छ। र त्यसपछि कुन कुन इलिमेन्ट छ, 1 2 3 4 6, 12 लेखिदिनु। र यो जुन सेट लेख्नुहुन्छ तपाईँ, त्यसलाई कर्ली ब्राकेटले घेरिएर बिचको इलिमेन्टलाई सेपरेट गर्नु, अनि मात्रै हाम्रो यो एप्रोप्रिएट एन्सर हुन सक्छ। अब आयो तपाईँको नम्बर बी। त नम्बर बीले के भनिरहेछ? Let's write the set factor of 18 in set builder method। उस्तै छ, तर यो जुन मेथड छ त्यो फरक छ। यो जुन 18 छ नि, यसको फ्याक्टर भनिरहेछ लेख्न। कुन मेथडमा त? सेट बिल्डर मेथडमा। त 2 नम्बर दिएर हामीले के लेख्नुपर्छ? बी इक्वल टु। त यो जुन सेट बिल्डर फर्म आउँछ, त मैले आफ्नो इन्ट्रोडक्सनमा अघि नै भनिदिएको थिएँ तपाईँलाई, यसमा सबैभन्दा पहिला यति लेख्नुपर्छ, यो यक्स सच that, यो यक्स सच that हो। र त्यसपछि यो 18 जुन छ, यसले यसको प्रोपर्टी के हो त? यो फ्याक्टर हो। के को फ्याक्टर हो त? 18 को। त डाइरेक्टै तपाईँले लेखिदिनुपर्छ B equal to x such that x is a factor, FACTORS, x is a factor of 18, x is a factor of 18। X के हो? 18 को फ्याक्टर हो। र यो x less than, x less than छ के भन्दा? 18, र इक्वल टु पनि छ, यक्स 18 भन्दा कम छ, यक्स लेस देन 18 र 18 पनि हो, त्यसैले इक्वल टु पनि आयो। यो कतिपय किताबमा यो एन्सर दिएको हुँदैन, त यो नदिँदा पनि हुन्छ र दिँदा पनि हुन्छ। दियो भने कसैले मार्क तपाईँहरूको काट्न सक्दैन। अब त्यसै गरी आयो नम्बर सी। त नम्बर सीले भनिरहेको छ, let's list the common element of 12 and 18 in a separate set P and write its cardinal number। यो जुन हाम्रो आयो नि सेट ए र सेट बी, त यसको इलिमेन्टहरूमा जुन जुन कमन छ त्यसको हामीले एउटा छुट्टै सेट पीमा लेख्नुपर्छ र त्यसको कार्डिनल नम्बर लेख्नुपर्छ। त नम्बर 3मा सेट पी इक्वल टु, अब हामीले हेर्नुपर्छ कि यो दुईटा जुन छ यो दुईटा मिलियो कुन, त एउटा 1 मिलियो, एउटा 2 मिलियो, एउटा 3 मिलियो। त हामीले यहाँ के दिनुपर्छ? 1, 2, 3, अझै कुनै मिलेको छैन, त यति लेख्नुपर्छ। र त्यसपछि कोमा दिएर and P cardinal number of set P, cardinal number of set P। जहिले पनि कार्डिनल नम्बर लेख्नको लागि सेटलाई स्मल ब्राकेटले घेरिएर त्यसको लेफ्ट साइड हामीहरूले एन दिनुपर्छ। र कार्डिनल नम्बर कति छ यो सेटको? 3, 1, 2, 3, 3वटा एलिमेन्ट भएकोले यहाँ के हुन्छ? 3 हुन्छ। त अब त्यसै गरी आयो तपाईँको साथीहरू नम्बर 7। नम्बर 7ले भनिरहेछ the multiple of card given below shows five multiple, first five multiple of 4 and 7। यो जुन कार्ड दिएको छ दुईटा कार्डको कलेक्सन, यो दुईटा कार्डको कलेक्सन मध्ये फर्स्टले 4को पहिलो 5वटा मल्टिपल जनाउँछ भने सेकेन्ड कार्ड कलेक्सनले 7को पहिलो 5वटा कलेक्सन जनाउँछ, भनेको पहिलो 5वटा फर्स्ट 5 मल्टिपल। हाम्रो पहिलो क्वेसनले के भनिरहेछ? Let's write the set of the first 5 multiple of 4 M4 and 7 multiple 7 in listing method। Listing मेथडमा भनिरहेछ लेख्न। त पहिलो क्वेसनमा हामीले के गर्नुपर्छ? डाइरेक्टै M4 equal to यो के हो, यो त यहाँ लिसनिङ मेथडमा दिएकै छ हाम्रो कार्डमा, त डाइरेक्टै लेख्नुपर्छ 4, 8, 12, 16, 20 एन्ड त्यसपछि 7को पनि भनिरहेछ। त M7 equal to के के दिएको छ पाँचवटा, त 17, 14, 21, 28 र 35। त यसै गरी हाम्रो पहिलो क्वेसन इन्ड भयो। Let's write the set of first 5 multiple of M4 and M7 in listing method। त पहिलो क्वेसन हाम्रो सोल्भ भयो। र 2 नम्बरमा के भनिरहेछ? Rewrite the set M4 and M7 in builder method। यो जुन छ नि यो दुईटा सेट, यसैलाई फेरि केमा भनिरहेछ रिराइट गर्न? त सेट बिल्डर मेथड। त सेट बिल्डर मेथडमा हामीले चेन्ज गर्न लागि पहिला के गर्नुपर्छ? जान्नुपर्छ कि यो लिसनिङ मेथडको प्रोपर्टी के हो। त यो के हो? फर्स्ट 5 मल्टिपल अफ 4 हो। त त्यसैले यहाँ हामीले लेख्नुपर्छ M4 equal to x such that, यो यक्स सच that यति दिनुपर्छ। त्यसपछि x is the first 5 multiple, MULTIPLE multiple of 4। त्यसपछि यक्स के हो त? X is less than 20, यो 20 भन्दा कम पनि छ र 20 पनि हो। त यो हाम्रो पहिलो भयो। र त्यसपछि के भनिरहेछ? Rewrite, let's write the set Rewrite the set M4 and M7। M7 पनि भनिरहेछ। त एम सेभेनको हाम्रो प्रोपर्टी के हो त? यो पनि फर्स्ट फाइभ मल्टिपल हो। के को? सेभेनको। त लेख्नुपर्छ यक्स सच that, यति लेख्नुपर्छ, यो नेसेसरी छ। X such that x is the first, FIRST, first five multiple, MULTIPLE, first five multiple of seven। यति लेखिदियो। यक्स सच that पछि यक्स के हो प्रोपर्टी त? First five multiple of seven। त्यसपछि यक्स के हो त? यक्स 35 भन्दा कम पनि छ र 35 पनि हो, 35 भन्दा कम पनि छ र 35 पनि हो। त यो पनि क्वेसन यसरी हाम्रो सोल्भ भयो। र त्यसपछि सी नम्बरमा भनिरहेछ के त? Let's write the set A taking the common element of 4 and 7। त हामीले के गर्नुपर्छ? सेट ए लिनुपर्छ कि र सेट एमा मल्टिपल अफ सेभेन र फोरमा कुन कोमन इलिमेन्ट आएको छ त? सेभेन फोरको कोमन इलिमेन्ट जुन जुन आएको छ, त्यसलाई यो सेपरेटमा गर्नुपर्छ सेट एमा। त सेभेन र फोरमा हामीले हेर्छौँ कि एउटा पनि आएको छैन। त हामीले यसरी दिएर छाडिदिनुपर्छ। र डी नम्बरको क्वेसनमा भनिरहेछ, What type of set is set A? Set कस्तो प्रकारको, यो जुन सेट ए छ कस्तो प्रकारको सेट हो भनिरहेछ D number। What type of set is the set A? यो सेट ए जुन छ नि, कस्तो प्रकारको सेट हो त? यसमा एउटा पनि इलिमेन्ट छैन। त यो कुन प्रकार भयो त? Set A is a null set। Null set। कुन सेट भयो? नल सेट भयो। Give reason, because, BECAUSE, because it does not contain, CONTN, contain any element, because it does not contain any element, ELEMENT, element in it। एउटा पनि इलिमेन्ट नभएको हुनाले सेट ए के भयो? सेट ए के भयो तपाईँको? नल सेट भयो या इम्पिटी सेट भयो। यसै गरी साथीहरू, अब आयो तपाईँको नम्बर 8। र नम्बर 8ले भनिरहेछ के? Let's P equal to x such that x is a prime number, x less than 10। यो जुन सेट पी छ नि त, यक्स प्राइम नम्बर हो, सेट पी प्राइम नम्बर हो र यो 10 भन्दा कमका प्राइम नम्बरहरू हुन्। And Q equal to y such that y is an even number। यो जुन वाइ हो, इभेन नम्बर हो र 10 भन्दा कमका। त यो सेट पीले 10 भन्दा कमका प्राइम नम्बर बोकेका छन् भने सेट क्यूले 10 भन्दा कमका इभेन नम्बर आफूभित्र बोकेका छन्। त हाम्रो पहिलो क्वेसनले के भनिरहेछ त? List the element of the set P and set Q separately। Separately हाम्रो यो जुन सेट पी छ र सेट क्यू, त्यसको इलिमेन्ट लिस्ट गर्न भन्छ। And write the cardinal number of each set। र यसको कार्डिनल नम्बर पनि सेपरेटली नै लेख्न भनिरहेछ। त सोलुसन here दिएपछि ए नम्बरमा पी इक्वल टु के भनिरहेछ त? प्राइम नम्बर हो 10 भन्दा कमका। त के के हुन्छ? 2, 3, 5, 7 भयो। त्यसपछि एन्ड अझै के भनिरहेछ गर्नु त? यसको कार्डिनल नम्बर। त cardinal number of set P equal to कतिवटा छ? 1, 2, 3, 4। यहाँ हामीले 4 दिनुपर्छ। त्यसपछि सेपरेटली दुवैको भनिरहेछ, त क्यू पनि छ। त क्यू इक्वल टु, क्यूमा के भनिरहेछ? इभेन नम्बर हो 10 भन्दा कमका। त 10 भन्दा कमका इभेन नम्बर के के हुन्छ? 2, 4, 6, 8। 10 नदिनु, किनभने 10 भन्दा कमका भनिरहेछ। भयो यति 2, 4, 6, 8। क्यू भनेको इभन नम्बर आयो। र एन्ड र यसको cardinal number of set Q equal to कति छ? 1, 2, 3, 4, चारवटा भयो। त्यसपछि हाम्रो सेट बी क्वेसनले भनिरहेछ, List the common element of the set P and Q in a separate set C। यो जुन सेट पी र सेट क्यू छ, यो भित्रका जुन कोमन इलिमेन्ट, दुवैको साझा इलिमेन्ट छ, त्यो एउटा सेपरेट सीमा लेख्न भनिरहेछ। And write its cardinal number। त्यसपछि यसको कार्डिनल नम्बर लेख्न भनिरहेछ। त बी नम्बरमा हामीले सेपरेट सी के दिएको छ? Set C. त सेट सी इक्वल टु, अब हेर्नुपर्छ यो दुइटामा के के छ साझा। एउटा 2 भयो, अझै कुनै छ? छैन। त 2 मात्रै भयो। त 2 भयो। र त्यसपछि के भनिरहेछ? And write its cardinal number। And त्यसपछि यसको कार्डिनल नम्बर कति छ? सेट सी इक्वल टु कति छ कार्डिनल नम्बर यसको? त कार्डिनल नम्बर भयो 1। त हाम्रो 2 नम्बर क्वेसन पनि खतम भयो। त्यसपछि के भनिरहेछ? What type of set is the set C? यो जुन सेट सी छ, यो कुन टाइपको सेट हो त? सेट सी नम्बरको क्वेसन। त सेट सीमा एउटै इलिमेन्ट छ र एउटै इलिमेन्ट भएको कारणले यो कुन सेट भयो त? यो तपाईँको युनिट सेट भयो। र युनिट सेट भयो भने हामीले लेख्नुपर्छ set C is a UNIT, unit Set. What type of set is the set C? The set C is the unit set. किन त? BECAUSE, because it contains, CONTAINS, contains only, contain only one element in it. The set C is a unit set because it contain only one element in it. The set C unit set हो किनभने यसले आफूभित्र एउटा एलिमेन्ट मात्रै कन्टेन गर्छ। अब त्यसै गरी आयो तपाईको नम्बर 9। त नम्बर 9 ले भनिरहेछ a set of composite number less than 12, भनेको 12 भन्दा कमका जति पनि कम्पोजिटिभ नम्बरहरू छन् त्यसको सेट। त express it in listing method. यसलाई सबैभन्दा पहिला हामीले लिसनिङ मेथडमा एक्सप्रेस गर्न भनिरहेछ and in set builder method, त्यसपछि यसलाई सेट बिल्डर मेथडमा। त सबैभन्दा पहिला हामीले गर्नुपर्छ in LISTING, in listing method. त इन लिसनिङ मेथड त हामीले ए मानिहाल्नु, सेटलाई ए मानिहाल्नु। त कम्पोजिटिभ नम्बर भनेको के हो? त एउटा भयो तपाईको 4, 6, 8, 9, कतिभन्दा 12 भन्दा कम भनिरहेछ। त 10, 11 त हुँदैन किनभने त्यो प्राइम नम्बर हो, र 12 भन्दा कम भनिरहेछ भने यति हुन्छ। त यो हाम्रो भयो तपाईको लिसनिङ मेथडमा। त्यसपछि फेरि again in set builder method, set BUILDER, in set builder method. र सेट बिल्डर मेथडमा यसलाई के गर्नुपर्छ त? ए इक्वल टु सबैभन्दा पहिला हामीले के सिकेको थियौँ त? यक्स सच that दिनुपर्छ। यो यक्स सच that हो। त्यसपछि यक्स is a, यो हो के त? यसको के प्रोपर्टी हो? Composite number. X is a composite number, COMPOSITE, composite, NUMBER, X is a composite number. त्यसपछि यक्स कतिभन्दा कम छ र कुन हो त? कतिभन्दा कम छ? 12 भन्दा, 12 भन्दा कम छ। यहाँ हामी इक्वल टु दिन सक्दैनौँ यो साइन, किनभने 12 त योमा छैन, 12 भन्दा कम छ। त त्यसैले यसमा हामी कति दियो त? यक्स लेस देन 12। त यो नै हाम्रो भयो 9 को ए को एन्सर। अब आयो तपाईको 9 को बी। 9 को बीमा भनिरहेछ b equal to first 5 multiple of 2, express it in roster method. Roster method भनेको पनि लिसनिङ मेथड नै हो, and in set builder method. त b equal to first 5 multiple of 2। त सोल्युसन पहिला सबैभन्दा हामीले सबैमा सोल्युसन लेख्नुपर्छ, त्यसपछि हियर लेख्नुपर्छ। सबैभन्दा पहिला केमा भनिरहेछ त? इन रोस्टर मेथड। त in ROSTER roster method, in roster method b equal to यसको लिस्ट गर्नुपर्छ। त 2 को 5 वटा मल्टिपल कुन हो पहिलो सबै फर्स्ट 5? त एउटा 2 भयो, एउटा 4 भयो, एउटा 6 भयो, एउटा 8 भयो र एउटा 10 भयो। यो 5वटा फर्स्ट 5 हो, अरू कुनै नलेख्नु, लगातार पहिलो 5वटा 2 को मल्टिपल। त यो नै भयो हाम्रो रोस्टर मेथडमा। र त्यसपछि आयो तपाईको again in set builder method, set BUILDER set builder METHOD, again in set builder method. त बी इक्वल टु सबैभन्दा पहिला हामीले के लेख्नुपर्छ त? X such that, x such that, त्यसपछि के हो यो त? X is a, यसको प्रोपर्टी के हो त? 5 फर्स्ट मल्टिपल हो। त 5 FIRST first multiple MULTIPLE first 5 multiple of 2। त यसको यक्स सच द्याटको प्रोपर्टी यक्स सच that लेखेर यक्सको प्रोपर्टी के हो त? यो फर्स्ट 5 मल्टिपल हो के को? 2 को। र यक्स लेस द्यान कति छ त? 10 भन्दा लेस द्यान छ र 10 पनि हो, त्यसैले यसमा हामी लेस द्यान इक्वल टुको साइन दियो। यसै गरी हाम्रो यो 9 को बी पनि खतम भयो। अब 9 को सीले भनिरहेछ के त? Z equal to x such that, यो हाम्रो पहिला नै के फर्ममा छ? Set builder. Z equal to x such that x belongs to integer, x केलाई बिलोङ गर्छ? इन्टेगरलाई। र यो जुन एक्स छ त्यो 2 भन्दा बढी छ र 2 भन्दा कम छ, -2 भन्दा बढी छ र 2 भन्दा कम छ भनेको -2 र 2 बिचको जति पनि इलिमेन्ट छ त्यो के हो? यो यक्स हो। त यसलाई के भनिरहेछ त? List the element of this set, यसलाई सेटमा लिस्ट गर्न भन्छ and also express in description method. त पहिला हामीलाई लिस्ट गर्न भनिरहेछ। त here Z equal to, त यो सेट बिल्डर फर्ममा छ, त यसको एलिमेन्ट लिस्ट गर्नलाई के गर्नुपर्छ त?
हामीले बुझ्नुपर्छ यो कुन कुन हुन्छ। त यक्स के हो? -2 र 2 को बिचको एलिमेन्ट। त -2 त हुँदैन, हुन्छ के? एउटा हुन्छ -1, -1 पछि 0, एउटा हुन्छ 1, फेरि 2 हुँदैन किनभने 2 भन्दा कमका भनेका छन्। त्यसपछि के भनेको छ? Also express in description method. त अल्सो जेड इक्वल टु यो जुन छ नि यहाँसम्म हामीले यसलाई नै अलि मिलाउनु पर्छ, बढी केही गर्नु पर्दैन, अलि मिलाउनु पर्छ। त also z equal to all the integers, all the INTEGERS, z equal to all the integers between BETWEEN, between कति छ त -2, बिट्विन -2 एन्ड फेरि कति छ त -2 एन्ड 2। त यो नै भयो हाम्रो पहिलो लिसनिङ मेथडमा, यो भयो डिस्क्रिप्सन मेथडमा। र हाम्रो क्वेसनमा कुन मेथडमा दिएको छ त सेट बिल्डर मेथडमा। यसै गरी अब आयो हाम्रो 9 को डी नम्बर। योमा भनिरहेछ P equal to 2 5 7 2 3 5 7 express in description method. पहिला डिस्क्रिप्सन मेथड, त्यसपछि रुल मेथड। रुल मेथड भनेको पनि सेट बिल्डर मेथड नै हो। त यसमा पहिला हामीले तर्क SOLUTION solution. त here P equal to पहिला केमा भनिरहेछ डिस्क्रिप्सन मेथड। त डिस्क्रिप्सन मेथडमा हेर्नुपर्छ कि यो एलिमेन्टको प्रोपर्टी के हो। त 2 3 5 7 यो त सबैलाई थाहा होला। 2 3 5 7 के हो? प्राइम नम्बर हो। त P equal to prime numbers, PRIME prime numbers, NUMBERS, prime numbers less than कति त प्राइम नम्बर लेस देन 10 भयो। त्यसपछि एन्ड के भनेको छ इन रुल मेथड। त रुल मेथडमा के गर्नुपर्छ? पी इक्वल टु रुल मेथडमा यही गर्नुपर्छ हामीले, यक्स सच that दिनुपर्छ र यहाँ त त्यो एलिमेन्टको प्रोपर्टी दिएकै छ। त x such that x is a prime number, PRIME prime number, x such that x is a prime number भयो। त्यसपछि यक्स के हो त 10 भन्दा लेस छ, त यक्स लेस देन 10। त यो नै भयो हाम्रो डिस्क्रिप्सन र रुल मेथडमा। त्यसै गरी आयो हाम्रो 9 को ई नम्बर। 9 को ई नम्बर भनिरहेछ if a equal to x such that x is a letter of the word school, list the member and find cardinal number of set A. मलाई एउटा कुरा तपाईहरुसँग यो जान्नु छ कि यो जुन स्कुल छ हामीले सेटमा के पढेको थियो कि कुनै पनि लेटर क्यापिटल लेखिँदैन सेटभित्रको। यसमा किन लेखेको छ र यसमा किन एलिमेन्टहरूलाई कोमाले सेपरेट गरेको छैन भन्ने कुरा मलाई तपाईहरुसँग जान्नु छ। प्लिज कमेन्ट गर्नु या त अर्को भिडियो कमेन्ट गरेर मलाई बताउनु। त if a equal to x such that x is a letter of word school, यो जुन स्कुल वर्ड छ त्यसको लेटर हो यक्स भनेको। त list the member and find cardinal number of set A. Solution here a equal to के हुन्छ? वर्ड स्कुल छ त पहिला भयो यस, त्यसपछि भयो सी, त्यसपछि भयो यच, त्यसपछि भयो ओ, त्यसपछि भयो एल। एउटा अझै ओ किन दिएन? किनभने सेटमा कहिले पनि एउटा लेटर दुईचोटि रिपिट हुँदैन। र त्यसपछि अल्सो यसको कार्डिनल नम्बर कति भयो? Cardinal number of set A equal to 1 2 3 4 5। कति भयो? यसको कार्डिनल नम्बर 5 भयो। अब आयो लास्ट नम्बर हाम्रो 9 को एफ। कति नम्बर 9 को एफमा हाम्रो भनिरहेछ if b equal to p such that p is a factor of 12, set b भनेको 12 को फ्याक्टर हो। त list the element of the set and find cardinal number. त यो पनि उस्ता उस्तै रहेको छ। त पहिला हामीले सोल्युसन दिनुपर्छ। त्यसपछि here त बी इक्वल टु के को फ्याक्टर हो? 12 को। त एउटा भयो 1 2 3 4 6 र 12 भयो। त 12 को फ्याक्टर हामीले पहिला लिस्ट गर्नुपर्छ। अल्सो त कार्डिनल नम्बर अफ के हो? Find cardinal number of set B. त सेट बी को कार्डिनल नम्बर कति भयो? त 1 2 3 4 5 6, 1 2 3 4 5 6। Cardinal number of set B को कति भयो? 6। त तपाईहरुले मेरो भिडियो हेरिदिनको लागि thanks छ। र म यसका साथै निमा जुन सेट आयो छ त्यसको प्रब्लमहरू पनि सोल्भ गर्नेछु। Thank you, हस्त, धन्यवाद, जय।